Good afternoon all of you. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ सबैजना? अहिले चाहिँ 1:30 भएको छ। अनि म चाहिँ अस्ति तपाईँहरूलाई भन्दै थिएँ नि, यहाँ मेरो बाबुको ट्विन्स छ। यहाँ अधि अधिको बेला बोकाहरू ट्विन्स भएको रहेछ। अनि एउटा चाहिँ अब लाँदैछौँ है घरतिर। अनि यो ठाउँ चाहिँ धेरै रमाइलो छ, हेर्नु है। ठाउँ चाहिँ कुन भन्नुहुन्छ भने भालुखोला हो क्या। होला को को आएको छौँ। ऊ यहाँ हेर्नुहोस् त, ऊ अगाडि रानी, पछाडि बहादुर, बिचमा छ तिखे। ऊ हवाईजहाज कुदाउँदै हिँड्दै हुनुहुन्छ तिखे चाहिँ। यहीँबाट हौ। ऊ यहाँ को हुनुहुन्छ नि माथि? खै दिदी, बाजे रोडै रोड अस्ति त जाँदैछ त बाजे। अस्ति परतिरको रोड चाहिँ कुन ठाउँको हो बाजे?
लु जाउँ न जाउँ।
कति मान्छे देखिन्छ कहाँ बोल्दैछ?
ऊ माथि रोडै छ त नि।
यहाँ परेछ
नभए खाइनु
त म होइन, अस्ति हामी जाँदाखेरि कि बाजे त्यहीँ यसो कच्ची कच्ची रोड थियो, हामीले त बिर्सेछौँ हौ।
रोड छ त नि, ऊ रोड छ त नि।
ए ल ल, हामी चाहिँ जाँदैछौँ। ल यता हेऱ्यो उता हेऱ्यो पूर्वै रमाइलो। बाबुले चाहिँ छिटै आमा छिटै भनेर डाइलग हानिरहेको छ माथिदेखि है।
हजुर।
यहाँ तपाईँको घर चाहिँ कता हो? घर हजुर, तपाईँको घर चाहिँ खै?
ऊ यही हो।
ए ऊ यो हो। ए त्यहाँ हामीले एकछिन टेम्पो बिसाएर आएको क्या, त्यहाँदेखि रोड देखिनौँ।
ए हो, यो बाटो आउने त यहाँ पर बाटो हो, तर बिग्रिरहेको
ए ए
पोल्खादेखि अलिक परदेखि टर्निङ छ, तर ऊ बाइक पनि राम्रो नछिर्ने।
ए तपाईँको यहाँ गोरुहरू होला है, कति राम्रो लाइक लाइकको रहेछ।
हजुर। के गर्नु, पाखा ढुङ्गा ठाउँमा मेसिन चल्दैन अनि बजिने
हो हो हो, म पनि पहिला साफी जीवन बिताएको पाखामा बाजे, गोरुहरू पनि पालेको। कता पाले थाहै छैन। ल सरर तरिकाले हेर्नुहोस् त, गाउँले जीवन कति रमाइलो हुन्छ। म त यस्तै जीवन मन पराउने मान्छे हो हजुर। मलाई दाउरा चिर्नु पनि आउँछ, हलो जोत्नु पनि आउँछ। अनि यो के भन्छ हौ,
न हो अनि जाउँ भन्दा चाहिँ
पर रानी र बहादुरको भिडन्त हुँदैछ, देख्दै हुनुहुन्छ तपाईँहरूले। आज मेरो सोसल मिडिया
कसरी सुने?
सुरु भयो भ्लगमा पनि छ्या।
मैले खाएको छु त होइन।
बेला यति बेला कसै कसैलाई सम्झिरहेको अवस्था, ढुकढुकीमा टक टक तरिकाले यसरी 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 मुटु चलिरहेको छ अहिले मेरो। यसरी कतिखेर बेहोस हुन्छु थाहै छैन। यस्तो मौसममा म बिना कसै कसैलाई मुस्किल छ, कुन कुन ठाउँमा म छु आज धेरै माथि, मेरो दिल छ त्यतैतिर। सँगै हाँस भन्थ्यौ, रुँदा सँगै रुन्छु भन्थ्यौ। बुहारी मान्छे भएपछि यस्तो हुनुपर्छ, बरु कन्यामा यसरी यसरी हिँड्ने हुनुपर्छ। जब बिहे गरौँ नि तब यसरी हिँड्नुपर्छ, यसरी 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 गरेर। कस्तो मेरो कपालको उयो भएर झन्डै उठिँदा उठिँदा यहाँ हेर्नुहोस्, यसरी खुलेर रम्नुपर्छ यसरी, अनि मात्र टिकिन्छ, नभए त घरमा एक दिन पनि टिकिँदैन। यसरी खुलेर बाँच्नुभयो भने अर्काको घरमा 7 जन्मसम्म पनि टिक्नुहुन्छ है। सुन्नुहोस् है नारीहरू, ऊ परबाट मेरो भुन्टुङ आउँदै हुनुहुन्छ ऊ हवाईजहाज लिएर मलाई लानु। ल यहाँ भ्लग बनाउँदै आउँदैछु। यो हवाईजहाजमा चढ्ने हो अनि जाने हो सर युके, होइन छोरा? हजुर भन्नु, हजुर भन्नु न, खै त हजुर। ल आउनु दुर्गा यो। ल आइपुगेको अवस्था बोजूको घरमा। दीर्घायु यता देखाउँ त। ल ऊ ल ल जाउँ।
यहाँ
त्यो उयो है रक धराने कुखुरा पो रहेछ यहाँ त। आमामा कस्तो हेयर स्टाइल, चाकतिर पनि अर्कै स्टाइल छ।
है। यो स्टाइलको चाहिँ ओभर मन पऱ्यो मलाई। रक तरिकाको कुखुरा छ हेर्नुहोस् त, कस्तो स्टाइलको कुखुरा हो, आम्बो फुलङ्गे कुखुरा। चकचक गर्नु भए ल्याउँदिनँ अबदेखि, चकचक नगर्नु न। ऊ बाबु बाबु, ए कुकुरले टोक्छ, नगर्नु त्यसरी। ल ल ल ल, जे देख्यो त्यही बाँधेर कति दिनको रिस बोकेर बसिरहेको छ यो कुकुर। धेरै नचलाउनुहोस् फुच्चे, नभए सधैँभरिको रिस पोखाइदिएला तपाईँको फिलामा। के के देख्नु परेको। उया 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 खेल्नु, ओ दिगाई उया खेल्नु, त्यता त्यहाँ चकचक नगर्नु। बोजू ल ल भेट्दै गरौँ ल, ल बाई गरिदिनु बोजू, यसो गरेर बाई।
हजुर। ल ल ल ल ल बाई बाई ल ल ल मेरो नातिनी ल ल अनि ऊ बोजूलाई ल।
ल ल ल ल टुप्चेङ ल ल ल ल ल ल म देखाउँछु ल ल ल। हामी चाहिँ घरतिर लाग्यौँ है सर। बाजेको